नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। हामी कोरोना कहरको यो विशेष प्रस्तुतिमा रहेका छौँ र हामी विभिन्न स्थानमा रहेका हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष त्यहाँको वस्तुस्थितिको विषयमा र कोरोनाको यो कहरको विषयमा जानकारी लिइरहेका छौँ। र त्यसैगरी यो कोरोनाको महामारीमा विभिन्न चुनौतीहरू पनि आएका छन्। खाद्यान्न अभाव, कालोबजारी लगायत अन्य अभावहरूको विषयमा अथवा तपाईसँग सरोकार राख्ने विषयमा पनि हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नको लागि एउटा समन्वयात्मक भूमिका निर्वाह गरिरहेका छौँ। विगत एक महिनाभन्दा लामो समय भएको छ, देश यति बेला लकडाउनमा रहेको छ र यो लकडाउनको यो अवस्थामा हामी न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा तपाईहरूलाई जानकारी गराइरहेका छौँ। हामी जनकपुरतर्फ जोडिन चाहन्छौँ। जनकपुरबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी जनकपुरमा के कस्तो अवस्था रहेको छ, लकडाउनको र कोरोनाको यो कहरको के कस्तो रूपमा सामना गरिरहेका छन् स्थानीय सर्वसाधारणले भनेर जानकारी लिनेछौँ। घनश्याम सुनिरहनु भएको छ तपाईँले मलाई?
हजुर सम्झना, म सुन्दैछु सम्झना, तपाईँले सुन्दैछु।
जनकपुरको अवस्था कस्तो छ? विगत एक महिनादेखि हामी लकडाउनको यो अवस्थामा रहेका छौँ। जनकपुरको समग्र अवस्थाको विषयमा जानकारी गराउनुहोस्।
वास्तवमा सम्झना, यो लकडाउनको आज ठ्याक्कै भन्नुपर्ने हो भने 36 दिन पुगिसकेको बेलामा जनकपुरमा लकडाउनको परिपालन सुरुका दिनदेखि अलिकता खुकुलो भएको छ। स्थानीय प्रशासन हुन त अब विभिन्न ठाउँ विभिन्न चौकहरूमा उहाँ ड्युटी गरिराख्नु भएको छ, तर पहिलेको अवस्थामा सम्झना जनकपुरको लकडाउन अलिक खुकुलो मान्नुपर्छ। पसलहरू बिहान र बेलुका गरी खुलिरहेको अवस्था छ हल्का फुल्का, तर प्रशासनले भिड गर्न चाहिँ दिएको छैन। र यति बेला जनकपुर धाम उपमहानगरपालिकामा विभिन्न वडामा ढिलै भए पनि राहत वितरणको कार्य पनि सुरु भएको अवस्था छ सम्झना। र जनकपुर धाम उपमहानगरपालिका पहिला उपमहानगरपालिका नहुँदा नगरपालिका मात्रै हुँदा 16वटा वडा थियो, यति बेला 25वटा वार्ड छ र 25वटा वार्डमा जनसङ्ख्या पनि जनघनत्व पनि बढी भएको हुनाले विभिन्न वडाहरूमा राहतको कामहरू सुरु भएको अवस्था छ। जनकपुर धाम उपमहानगरपालिकाले प्रदेश सरकारले उपलब्ध गराएको 20 लाख र प्लस उहाँहरूले दैविक उद्धार प्रकोप समितिबाट निर्णय गरेर उहाँहरूले अन्य थप रकम पनि उहाँहरूले राखेर त्यसपछि राहत सुरु गर्नुभएको छ। तर राहतमा दुई तिनवटा विषयहरू आइरहेको छ सम्झना। त्यसमा के छ भने कतै कतैबाट आज पनि हामीले फोन आइरहेको थियो, हाम्रो नाम छुटेको छ र विभिन्न वडाहरूमा वडा अध्यक्षले आफ्नो नजिकका मान्छेहरूलाई पनि नाम हालेको भन्ने कुरा गुनासाहरू आइरहेको बेलामा जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 16 कपिलेश्वर भन्ने ठाउँ छ सम्झना, र त्यो कपिलेश्वर भन्ने ठाउँमा हिजो मात्र राहत वितरण हुँदाखेरि ढुसी परेको सडेको चावलहरू वितरण भएको भन्ने विभिन्न सोसल मिडियादेखि लिएर न्युजहरूमा पनि आइरहेको छ। हामीले अघि मात्रै पनि न्यूज 24लाई जानकारी गराइसकेका छौँ र यसका भिडियोहरू त्यसपछि फोटोहरू समग्र रूपमा कलेक्ट पनि गरिरहेका छौँ। यस विषयमा हामीसँग कुरा गर्न यति बेला जनकपुर धाम उपमहानगरपालिकाकी उपमेयर रिता मिश्रजी हुनुहुन्छ, हामी उहाँसँग जोड्न चाहन्छौँ। सम्झना रिताजी, सबभन्दा पहिले त यहाँलाई स्वागत छ र के छ समष्टिगत अवस्था नगरपालिकाबारे हामीलाई बताइदिनुहोस्।
धेरै धेरै धन्यवाद जानकारीको लागि। यहाँ चाहिँ अहिले चाहिँ गुनासो आइरहेको छ कि कुनै कुनै राहतमा चामलमा अलि पिठो परे जस्तो देखिएको छ। यो चाहिँ कारण रहेछ भन्दाखेरि पानी ट्रकमा विराटनगरबाट लिएर आउँदाखेरि चामलमा पानी परेको होला जस्तो लागिरहेको छ, नत्र हाम्रो चामल चाहिँ असाध्यै राम्रो हामीले किनेको हौँ। अर्को चाहिँ हाम्रो चाहिँ अहिले रूपान्तरण गरेको छौँ, त्यसमा हाम्रो नगरपालिकाको विपद व्यवस्थापनको समितिको जो त्यो छ र अरू चाहिँ हामीले चाहिँ यो हामीले यो के भन्छ यो कार्यपालिका र हाम्रो यो सम्पूर्ण सदस्यको जो हामीले चाहिँ सुविधा भनेर चाहिँ हामीले बजेट छुट्याएका थियौँ, त्यो बजेटलाई रूपान्तरण गरेर अहिले हामीले राहत कार्यक्रममा लगेको छौँ। यो हामीले अस्ति कार्यपालिका बैठकबाट निर्णय गरेर त्यो रकमलाई रूपान्तरण गरेर हामीले अहिले राहत प्रक्रियामा लगाएको छौँ। त्यस अनुसार हामीले 18,000 परिवारको हामीहरूको अहिले राहतको संलग्न भएर हामीहरूको लगत कटाएको थियो, त्यो अनुकूल हामीले पठाएको छौँ। त्यसमा पनि के भएको छ भन्दाखेरि कार्यविधिको अनुसारले हामीले प्रदेश सरकारले कार्यविधि बनाएर पठाएको थियो, त्यसैले हामीले कार्यपालिकाले निर्णय गरौँ त्यसै बनाऊ। त्यसमा हाम्रो चारवटा पार्टीको राष्ट्रिय पार्टीको प्रतिनिधि राखेर लगतकट्टा गर्ने भनेर भनेको थियो। त्यो अनुसारमा चाहिँ लगतकट्टा गरेर आयो, लेकिन हरेक वार्डमा 2, 4, 10टा चाहिँ छुटेको रहेछ, जे गरिब छ त्यो छुटेको रहेछ भनेर मलाई पनि हिजोदेखि धेरै फोन आइरहेको छ। त्यसको लागि पनि हामीले भोलि पर्सि कार्यपालिकामा जहिले पनि बसेर उनीहरूको लागि के गर्ने भनेर एउटा कार्यक्रमको कार्यपालिकाबाट पास गरेर त्यो छुटपुटको लागि पनि हामीले व्यवस्था गर्नै पर्छ भन्ने जस्तो लागेको छ। त्यो अनुसार कार्यपालिकाबाट निर्णय गरेर हामीले गर्ने नै छौँ।
उपमेयर साहेब, एउटा कुरा अझ बुझ्न के मन लाग्यो भने जस्तै अब कार्यपालिकाले निर्णय गरेर 30 केजी चामल दिने भनेर तपाईँहरूले निर्णय गर्नुभएको थियो सुरुमा, पछि सर्वदलीय बैठकबाट पनि निर्णय भयो तपाईँहरूको, त्यो कसरी चेन्ज भयो र किन भयो त्यसबारे थोरै हामीलाई प्रश्न पार्नु।
त्यसको लागि चाहिँ यहाँ रकम थुप्रै चाहिएको थियो, रकम हामीनिर पुरा थिएन। जम्मा 20 लाख प्रदेश सरकारले दिएको थियो र 83 लाख रुपियाँ जम्मा विपद व्यवस्थामा भएको कारणले, त्यस कारणले हामीले 30 किलो दिँदाखेरि यहाँ लगभग 3-4 करोडको पैसामा जाने रुपैयाँको अवस्था थियो। त्यति हामीहरू पासमा, त्यस कारणले हामीले गर्न सकेनौँ। प्याकेजमा हामी 15 किलो फेरि 15 किलो हामीले थप बाट हामीले गरेर त्यसलाई सिस्टममा लैजाएर अनि हामी फेरि अगर लकडाउन अगाडि यस्तो अवस्था भएपछि हामी फेरि 30 किलो 15 किलो फेरि हामी थप दिने भन्ने हाम्रो कार्यक्रम छ।
यो कहिलेसम्म समग्र वार्डमा बाँडिसक्नुहुन्छ?
30 किलो पुर्याउने 2-3 दिनमा अहिले अब बाँटिन्छ, लगतगता भयो, सामानहरू आइसकेको छ। त्यो अनुकूल अब 2-3 दिनको भित्रमा चाहिँ हाम्रो सबै वार्डको लागि राहत पुगिहाल्छ।
सम्झना, यहाँले सुन्नुभयो उपमेयरले के भन्नुभयो भने जुन गुनासो जनगुनासोहरू आइरहेको छ त्यो जनगुनासोहरूलाई पनि बिस्तारै हामी हटाउँदै गएर जनताको जुन माग छ र जुन नामहरू छुटेको छ त्यो नामहरू पनि हामी समावेश गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, जनकपुरधाम उपमहानगरपालिका नेपालकै सबभन्दा ठुलो उपमहानगरपालिका भएको हुनाले खास गरेर अलिकता कठिनाइ भइरहेको छ, ढिलै भए पनि राहत वितरणका कामहरू सम्झना सुरु भएको छ।
घनश्याम, जस्तो तपाईँले प्रत्यक्ष रूपमा त्यहाँ रिपोर्टिङ गरिरहँदाखेरि चाहिँ कोरोनाको आशंकामा स्थानीय स्वास्थ्य संस्थाहरूमा त्यसैगरी सम्बन्धित स्वास्थ्य चिकित्सकहरूसँग कतिको रूपमा परीक्षण गरिएको छ कोरोनाको?
कोरोना परीक्षणको कुरा गर्ने हो भने सम्झना निरन्तर खास गरेर प्रादेशिक अस्पताल जनकपुरमा खास गरेर धनुषा, महोत्तरी र सर्लाही यी तीनटा जिल्लाका कोरोना संक्रमित लक्षण देखिएकाहरूलाई उहाँलाई जनकपुर प्रादेशिक अस्पतालमा ल्याएर परीक्षण कार्य सुरु भएको छ। बीचमा के देखियो भने आज मात्रै एउटा रिपोर्ट न्यूज 24बाट आइसकेको छ, त्यो समाचार पनि आइरहेको र गरेर दुईजनामा सङ्क्रमण देखिएको भन्ने कुरा आएको छ। त्यसले अलिकता जनकपुरमा मान्छेमा अलिकता त्रसित बढाएको छ। त्यसको कारण के हो भने प्रादेशिक अस्पताल जनकपुरमा नेगेटिभ देखाएकोलाई पुनः टेकुमा रिपोर्ट हुँदाखेरि दुईजनामा सङ्क्रमण देखिएको भन्ने कुरा आइरहेको छ। प्रादेशिक अस्पताल जनकपुरको परीक्षणमाथि गम्भीर प्रश्न चिन्ह पनि उठिरहेको छ र विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँका नागरिक समाजदेखि लिएर विभिन्न व्यक्तिहरूले प्रश्न उठाइराख्नु भएको छ। र मलाई लाग्छ धनुषा जिल्लाका विभिन्न पालिकाहरू खास गरेर मुख्य रूपमा भन्ने हो भने खास गरेर 17-18वटा पालिकाहरू छ। ती 17-18वटा पालिका मध्ये धनुषा जिल्लाका विभिन्न पालिकाहरूमा DRT test, त्यसपछि खास गरेर अन्य खास गरेर PCR टेस्टको लागि प्रादेशिक अस्पताल छुट्याएको छ भने विभिन्न ठाउँहरूमा स्वास्थ्य कर्मीहरू धनुषा जिल्लाका विभिन्न ठाउँहरूमा स्वास्थ्य कर्मी नेपाली सेनाका सहयोगमा विभिन्न स्वास्थ्य कर्मीहरू खास गरेर टेस्ट परीक्षण कार्य चाहिँ अगाडि बढाइराख्नु भएको छ। र प्रादेशिक अस्पतालको रिपोर्ट अनुसार प्रदेश 2 कै जिल्लाको त नभनु जिल्लाको पनि आइरहेको छ निरन्तर रूपमा र प्रत्येक दिन मिडिया ब्रिफिङको माध्यमबाट प्रदेश 2 को बारेमा समग्रमा जानकारी गराइन्छ। असम्झना,
घनश्याम, तपाईँले जानकारी गराउनुभयो प्रादेशिक अस्पताल जनकपुरमा टेस्ट गर्दाखेरि कोरोना नेगेटिभ देखिएको थियो, तर टेकुमा जब कोरोना परीक्षण गरिएको थियो त्यसमा चाहिँ दुईजनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ भनेर उहाँहरूको पहिचान गरेर उहाँहरूलाई यति बेला के गरिएको छ? स्वास्थ्य उपचार गराउने कार्यहरू सुचारू भइसकेको छ?
वास्तवमा सम्झना यो खास गरेर यो पहिलोचोटि होइन, यो आज मात्रै खास गरेर समाचार जो जसरी आइरहेको छ रौतहटको विषयमा, यसभन्दा अघि पनि सर्लाहीमा 14 वर्षीय एकजना युवामा जनकपुरमा रिपोर्ट आउँदाखेरि परीक्षणको रिपोर्ट आउँदाखेरि नेगेटिभ र पछि मात्रै टेकुबाट रिपोर्ट आउँदाखेरि पोजिटिभ आउँदाखेरि नै प्रश्नवाचक चिन्ह उठेको र फेरि अर्को केस पनि पाएको छ।
उहाँहरूलाई रौतहटबाट हामीलाई जानकारी प्राप्त भएअनुसार उहाँको परिवार, त्यसपछि उहाँको ट्राभल ट्रेसिङहरू गरेर उहाँको सम्पर्कमा आएका व्यक्तिहरूको पनि अब खोज तलास गरेर उहाँहरूको पनि खास गरेर परीक्षण गरेर कोरोना संक्रमण पोजिटिभ हुन सक्ने सम्भावनालाई ध्यानमा राखेर स्थानीय प्रशासन रौतहटले पनि तदारुकता साथ काम अगाडि बढाएको छ र प्रादेशिक अस्पताल मात्र होइन, प्रदेशबाट पनि यस विषयमा गम्भीरताका साथ कुरा अगाडि बढाएको भनेर सामाजिक विकास मन्त्री नवल किशोर शाहलाई बिहान हामीले कुरा गर्दाखेरि उहाँले हामीले टोलीलाई परिचालन गरिसकेका छौँ र जिल्ला र प्रदेशका समग्र टोली नै काम गरिरहेको छ भनेर जानकारी प्राप्त भएको छ। सम्झना।
जस्तो तपाईँले जानकारी गराउनुभयो, यसभन्दा अगाडि पनि जनकपुरको प्रादेशिक अस्पतालले नेगेटिभ देखाएको थियो कोरोना संक्रमण भनेर र आज दुईजनाको पनि नेगेटिभ देखियो, तर टेकुमा आइसके पछाडि पोजिटिभ देखियो संक्रमण भनेर जानकारी गराइरहनु भएको छ।
हजुर,
यसले त प्रादेशिक अस्पताल तपाईँले जानकारी गराएअनुसार नेपालको सबैभन्दा ठुलो महानगरपालिका, धेरै जनघनत्व बस्ने प्रदेश 2 सरकारको राजधानीको रूपमा पनि लिइने गरेको ठाउँ के छ?
बिल्कुल।
अब त्यहाँको विश्वसनीयतामा नै प्रश्न उठ्यो नि, सम्बन्धित निकाय चाहिँ यसमा कस्तो जवाफदेहिता दिन्छन्?
वास्तवमा यस विषयमा हामीले सम्बन्धित सरकारवालाहरूसँग निरन्तर सम्पर्क गरेर विश्वसनीयतामाथि नै प्रश्न उठेपछि अब के गर्ने त? तर उहाँहरूले के भनिराख्नु भएको छ भने यो मेसिन हो र मेसिनमा पनि खास गरेर PCR जुन रिपोर्ट आउँछ त्यसको मेसिनमा पनि डिफ्रेन्ट टाइपको मेसिन, यो सानो खालको मेसिन हो, अन्य ठाउँमा लागेको मेसिन जस्तै यसमा पनि सानो खालको छ। ठुलो जुन प्रदेशमा पठाइएको छ सङ्घीय सरकारद्वारा त्यो वीरगञ्जमा पठाइएको छ र मेसिनमा कहिलेकाहीँ त्यो फल्ट हुन्छ। त्यसै कारणले गर्दा पनि हामीले दुई पटक तीन पटक र त्यसमा पनि विश्वास भएन भने हामी टेकुसम्म पठाउने गर्छौँ भनेर उहाँहरूले जवाब दिइराख्नु भएको छ। र डाक्टर राम विनय हुनुहुन्छ, खास गरेर प्रादेशिक परीक्षणका अहिले निमित्त प्रमुख हो, उहाँसँग हिजो पनि मेरो कुरा भएको थियो सम्झना, उहाँलाई पनि मैले ठ्याक्कै यही कुरा राखेको थिएँ। अब विश्वसनीयतामाथि प्रश्न उठेको छ, के गर्ने त, कसरी अब सैकडौँ मान्छेहरूलाई खास गरेर प्रादेशिक अस्पतालबाट रिपोर्ट आएको छ र सबैको नेगेटिभ आएको छ, अब त्यसलाई कसरी ट्रेस गर्ने, कसरी उहाँहरूको फेरि परीक्षण गर्ने, अथवा यसमा संलग्न डाक्टरहरूको पनि अब क्वारेन्टाइनमा राख्ने अथवा उहाँहरूको पनि परीक्षण गर्नुपर्छ भन्ने सवालहरू उठिरहेको बेलामा के गर्ने होला? अनि उहाँको स्पष्ट जवाब के थियो भने हामी सबै गम्भीरता साथ लिइरहेका छौँ र यसलाई कसरी अगाडि गर्ने, कसरी काम गर्ने भन्ने विश्वसनीयताका साथ हामी काम गरिरहेका छौँ र शङ्का लागेको ठाउँमा हामी दुई पटक होइन तीन तीन पटक पनि परीक्षण गर्छौँ र रिपोर्ट आएपछि मात्रै फाइनल डिसिजन हामी मिडिया ब्रिफिङ मार्फत जानकारी गराउँछौँ भनेर डाक्टर राम विनयजीले पनि हामीलाई भनिराख्नु भएको थियो। र वास्तवमा हो पनि, प्रादेशिक अस्पताल जनकपुरमा जब परीक्षणमा नेगेटिभ आउँछ र शङ्का लाग्छ त्यति बेला टेकु काठमाडौँ पनि पठाइएको छ र अन्य अन्य ठाउँहरूमा पनि पठाएर क्रस भेरिफिकेसन गरेर मात्रै उहाँहरूले बाहिर ल्याउने कुराहरू गरिराख्नु भएको छ। तर दुईटा चुनौती चाहिँ एकदमै थपिएको छ, खास गरेर सर्लाहीमा 14 वर्षीय किशोरमा र पछिल्लो समय आज मात्रै मिडियाहरूमा आइरहेको छ जसरी दुईजनामा रौतहटमा। यस विषयले प्रदेशभित्रै नै एउटा अलग टाइपको माहौल पैदा भएको छ र प्रादेशिक अस्पतालको जुन PCR machine छ त्यसमा र खास गरेर त्यसमा संलग्न चिकित्सकहरू हुनुहुन्छ उहाँहरूमाथि पनि गम्भीर प्रश्न चाहिँ उठेकै हो। सम्झना,
घनश्याम, जस्तो तपाईँले यस विषयमा रिपोर्टिङ गरिरहँदाखेरि क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको कस्तो मनस्थिति पाउनु भएको छ, अथवा भर्खरै ट्राभल सकेर नेपाल फर्किएका अथवा त्यहाँ बसेका सर्वसाधारण जसलाई आशंका लागिसके पछाडि क्वारेन्टाइनमा बसिरहनु भएको छ, उहाँहरूको मनस्थिति चाहिँ कस्तो पाउनु भएको छ?
यसमा दुईटा कुरा सम्झना हामीले पायौँ। विभिन्न ठाउँहरूमा क्वारेन्टाइनमा जाँदाखेरि खास गरेर क्वारेन्टाइनमा त हामीले भित्रसम्म छिर्ने त्यो अवसर हुँदैन, त्यहाँ प्रशासन हुनुहुन्छन् र त्यहाँ भित्र जाने अवसर चाहिँ हुँदैन। तर पनि हामी फोनको माध्यमबाट उहाँका परिवारका स्रोतहरूबाट पत्ता लगाउँदाखेरि क्वारेन्टाइनको सवालमा खास गरेर उहाँहरू जुन ठाउँमा जुन पालिकाहरूमा स्थानीय रूपमै क्वारेन्टाइनको व्यवस्था गरिएको छ त्यो ठाउँको अवस्था राम्रो भनेर रिएक्सन आएको छ, प्रतिक्रिया आएको छ भने को सवालमा जनकपुर प्रादेशिक अस्पताल जुन प्रादेशिक अस्पताल आइसोलेसन सेन्टर छ त्यो आइसोलेसन सेन्टरमा दुर्गन्ध दिने, त्यसपछि राम्रो व्यवस्था नभएको गुनासोहरू, जनगुनासोहरू एकदमै बढेर आएको बेलामा हामीले सम्बन्धित सरकारवालाहरूसँग पनि कुरा गरेर छलफल गरेर त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, टोयलेटको पानी आउनेदेखि लिएर दुर्गन्धदेखि लिएर विभिन्न विषयमा सरसफाइदेखि लिएर खाना समयमा नआउनु भनेको यी गम्भीर विषयहरू, त्यसपछि खानेपानी जुन हुन्छ त्यो समयमा उहाँहरूलाई तिर्खा लागेको बेला नपाउने भन्ने जनगुनासोहरू बारम्बार आइरहेको छ। र यस विषयमा हामी प्रादेशिक अस्पतालका मेसु डाक्टर नागेन्द्र त्यसपछि खास गरेर अन्य जुन सरकारवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग पनि र सामाजिक विकास मन्त्री जनकपुरमै भएको हुनाले, केन्द्र नै जनकपुर भएको हुनाले प्रत्यक्ष पनि हामी उहाँसँग बारम्बार यस विषयमा यस्ता कुराहरू आइरहेको छ, यसमा कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा कुरा राख्दाखेरि उहाँहरू पनि पोजिटिभ रिस्पोन्स दिइराख्नु भएको छ। तर जनगुनासो क्वारेन्टाइन र आइसोलेसनको गर्ने हो भने व्यापक छ, थुप्रै मात्रामा छ। समयमा खाना आइदिएन, पानी हामीले तिर्खा लागेको बेला पाउँदैनौँ, सरसफाइ राम्रो भइदिएन, यस्ता विषयहरूमा चाहिँ खास गरेर क्वारेन्टाइनमा रहेका व्यक्तिहरू र उहाँका परिवारहरूसँग टेलिफोन सम्पर्क हुँदाखेरि, उहाँका परिवारसँग प्रत्यक्ष भेटघाट हुँदाखेरि उहाँहरूले यस्ता प्रकारका गुनासाहरू, यस्ता प्रकारका पीडाहरू चाहिँ पोखिराख्नु भएको छ। र समग्रमा भन्ने हो भने क्वारेन्टाइन जुन स्थानीय पालिकाहरूले आफ्नो क्वारेन्टाइन गाउँमै बनाएका छन् त्यहाँ सहज रूपमा बस्न उहाँहरूलाई सजिलो भएको छ, गाउँमै भएको हुनाले, ठाउँमै आफ्नै नगरमा भएको हुनाले। तर जसलाई अब क्वारेन्टाइनबाट परीक्षणको लागि अब प्रादेशिक अस्पताल जनकपुर ल्याइएको छ त्यस ठाउँमा चाहिँ बढी असन्तुष्टि र बढी पीडा भोगिरहेको भन्ने कुराहरू बाहिर आएको छ। सम्झना।
हवस्, जानकारीको लागि धेरै धेरै धन्यवाद घनश्याम। यति बेला जनकपुर धामबाट हाम्रा टिभी जर्नलिस्ट घनश्याम मिश्र प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो र उहाँले समग्र जनकपुरमा यति बेला खाद्यान्न राहत वितरण कसरी भइरहेको छ भनेर त्यहाँका महानगरका प्रतिनिधिसँग पनि कुराकानी गर्नुभएको थियो। त्यसै गरी उहाँले समग्र त्यहाँनिर चाहिँ कसरी परीक्षण गरिएको छ कोरोना किट मार्फत र क्वारेन्टाइनमा कसरी बसिरहेका छन्, लकडाउनको अवस्था कस्तो रहेको छ भनेर हामीले जानकारी लिएका थियौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।